नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
वृन्द नमस्कार, म वीरेन्द्र। कार्यक्रम बिजनेस वाचमा स्वागत छ। नेपालगञ्ज सुनचाँदीको कारोबारका लागि पनि प्रसिद्ध सहर हो। प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सुनचाँदीको कारोबारको केन्द्र पनि नेपालगञ्ज नै हो। कोरोना महामारीपछि अन्य व्यवसायमा जस्तै सुनचाँदीको कारोबार सम्बन्धी व्यवसायमा पनि ठूलो असर परेको छ। आजको बिजनेस वाच सुनचाँदीको कारोबारमा कोरोना महामारीपछि कस्तो अवस्था छ भन्ने विषयमा केन्द्रित रहनेछ। नेपालगञ्जको सदर लाइन सुनचाँदीको कारोबारको केन्द्र हो। यहाँ नेपालगञ्जका ठूलो सुनचाँदी कारोबार गर्ने पसलहरू छन्। हामी तीमध्ये केही पसलहरूमा पुगेका छौँ। सबैभन्दा पहिले हामी पुगेका छौँ नेपाल ज्वेलर्समा। गत वर्ष यति बेला सुनचाँदी पसलमा ग्राहकहरूको घुइँचो लागेको हुन्थ्यो। पसलका कर्मचारीहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, तर यस वर्ष कर्मचारीहरू फुर्सदिला नै देखिन्छन्। आउनुहोस्, कारोबारको अवस्था के छ त कुराकानी गरौँ।
नमस्ते, म दिनेश सोनी, नेपाल ज्वेलर्सबाट। धन्यवाद हजुर। अहिले दसैँ तिहार तिज त सबै तपाईँको लकडाउनले गर्दा सब गइहाल्यो। अहिले कस्टमरहरू जति आउँछन् तपाईँको बिक्री गर्न नै मात्र आउँछन्। तपाईँको व्यापार भनेको जिरो भइसकेको छ अहिले। ब्याङ्कको ब्याज कहाँबाट तिर्ने, तलब स्टाफलाई तलब कहाँबाट दिने भनेर त्यतिकै मान्छे व्यापारी सबै परेसान छन्। ब्याङ्कले फोन गरी गरिकन ब्याज तिर्नु भनेर भन्दैछन्। के गर्ने, व्यापार त एकदम खतम भइसकेको छ। अब सुनको भाउ धेरै बढी भयो हुनाले मान्छे अब के गर्ने, लकडाउनले गर्दा खाना पाइराखेका छैनन्। अब के गर्ने, अब कुनै कमाइको स्रोत पनि अहिले कम भइहालेछन् भने अब त्यही एउटा मात्रै सुनको छ। अब सुन मान्छे बेचेर आफ्नो जीवन त अब खाना खानु पर्यो, बस्नु पर्यो, त्यसैले होला अब सुनको रेट पनि हाई छ अहिले तत्काल, त्यसले गर्दा होला। हो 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 हजुर। अब हजुर हजुर व्यापारमा हजुर असर त परिहाल्छ। अब कतिसम्म किनिराख्ने मात्रै, अब हामीले पनि त बेच्नु पर्यो नि, कतिको किनिराख्ने त्यो पनि त कुरा हो नि त। किनेर मात्रै राखेर त होइन, हामी पनि त बेच्नु पर्यो नि। तापनि आफ्नो कस्टमरलाई अहिलेसम्म जो आछ त्यसलाई फर्काएको होइन, हामी किनेकै छौँ, भविष्यमा पनि किन्ने हो। हजुर हजुर, घाटा त घाटा भइराखेको छ अहिले, कुनै व्यापार छैन। दिनमा एउटा दुईवटा कस्टमर आउँछन्, कहिले काहीँ किन्न आइहाल्यो, बाँकी दिनभरि त्यही बेच्ने मान्छे आउँछन्। अब बेच्न आएपछि त लिनै पर्यो, आफ्नो कस्टमर हो, आज दुःख परेको बेला बेच्न आछन् भने अब किन्नै पर्यो, त्यही हो नि। धेरै असर पर्छ हजुर, धेरै असर पर्छ। अब विगतमा तपाईँको आजको 1-1.5 महिनाभन्दा 2 महिना भनौँ न, 1,04,500 रेट आयो। त्यो बेला मान्छे बेच्नलाई यति हतार गरेर बेचबाच गरेन। अहिलेको तपाईँको लगभग लगभग रेट घट्नलाई त्यो 95 समथिङ समथिङ यस्तै होला त्यो रेट आजको। अब त यहाँ मान्छे अब सोध्छन् बढ्यो भने बेच्नु कि घट्यो भने किन्नु भनेर मान्छे सोचिराखेछन्, कोही आउँछन् कोही आउँदैन, त व्यापार त एकदम डाउन भइसकेको छ अहिले त। हजुर हजुर, त्यो त ग्राहकहरूको मायालु हो। हजुर, हामी कहाँ त जति पनि गहना लगभग सब बिना रसायनकै गहना पाउनुहुन्छ। त हजुरले अर्डर अनुसार दियो भने तपाईँ क्याटलग अनुसार सेम बनाउन सकिन्छ। एकदम आधुनिक डिजाइनबाट बनाएर तपाईँको मेसिनद्वारा या कारिगर, राम्रो कारिगर, दक्ष कारिगरद्वारा बनाउने, त्यही होस् 100% तपाईँको शुद्धता। हजुर हजुर, धेरै हुन्छ। खास गरेर रानी हार भइगयो, छड्के भइगयो, तपाईँको तिलरी भइगयो, सिक्री भइगयो, टप्स भइगयो, रामलीला भइगयो, यिनी सब बिना रसायनको गहना, 100% शुद्धता, तयार नै हुन्छ हामी कहाँ। तपाईँले अर्डर गरे बापत, तपाईँले जस्तै मन पराउनु भयो क्याटलग बापत, क्याटलगमा मन पर्यो यो डिजाइन मलाई बनाइदिनुहोस् भने हामी त्यो पनि प्रोभाइड गर्छौँ कस्टमरलाई, त्यो बनाउन सकिन्छ। नै नै, त्यो एउटा हुन्छ। अब जस्तै भनौँ न, कुनै एउटा रानी हार त तपाईँले ल्याउनु भयो, त्यसलाई अब त्यो बन्ने 3 तोला 4 तोलामा बन्छ लगभग लगभग। 2.5 तोलादेखि स्टार्टिङ सानो बनायो भने 2.5 तोला बन्छ, नत्र तपाईँ आफ्नो माथि डिपेन्ड हुन्छ। अब कतिको राम्रो बनाऊ, जति सुन हाल्यो भने त्यति राम्रो बन्ने भयो। अब के गर्ने हजुर, अब लकडाउन भएछ, अब सबलाई धान्नै पर्यो। अब सबै स्टाफहरू पनि अब पुरानो पुरानो हामी कहाँ स्टाफ छन्, अब के भन्नु मिलेन। अब त्यस्तै हो, सब चलिरहेछ, त्यस्तै हो, सबैलाई धान्नु परेछ। के हो अहिले केही भन्न सकिन्न हजुर। अहिले त अब कस्टमर अब तपाईँको आउने कि नआउने केही अहिले आशा त छैन। अब भइहालोस् भन्ने आशा गरेछौँ। कस्टमरहरूलाई आउन आएपछि धेरै राम्रो आशा गरेछौँ। आशा छ। अहिले दसैँ अहिले आउन बाँकी नै छ। अहिले त यहाँ कस्टमरको त क्यु लागेको हुन्थ्यो हाम्रो पसलमा, तर के गर्ने अब बाध्यता छ, अहिले एउटा पनि छैनन्। त्यो कोरोनाले गर्दा धेरै महामारी, यत्रो ठुलो महामारी, के गर्ने अब। हजुर, हामी डिस्टेन्स मेन्टेन गरेर सबैजनाले मास्क लगाएछौँ, मास्क लगाएर बस्ने हो, सेनिटाइजर युज गर्ने हो, त्यही 1 मिटर 1.5 मिटरको डिस्टेन्स गरेर कस्टमरलाई देखाउने हो त्यो।
यो त भयो कुरा नेपाल ज्वेलर्सको। यसपछि हामी पुगेका छौँ नेपालगञ्जमा एक ब्रान्डको डिलर नै लिएर हिराको कारोबार गरिरहेको सञ्जित ज्वेलर्समा। आउनुहोस्, नेपालगञ्ज सुनचाँदी व्यवसायी सङ्घका महासचिव समेत रहेका ज्वेलर्सका सञ्चालक सुखनारायण सोनारसँग कुराकानी गरौँ।
नेपालगञ्जमा मैले नै मात्रै एउटा सुन चाँदी र हिरा मात्रै गरेको पसल हो भन्दाखेरि म टिसा ज्वेल्स एन्ड डायमन्डको डिलर पनि हो। आजको हेर्दाखेरि सन्दर्भमा
नेपालगञ्जमा एउटा मात्रै डिलर।
एउटा मात्रै हिरा पसल हाम्रो नेपालगञ्जमा आधिकारिक भन्दाखेरि पनि त्यही भन्दा हुन्छ।
यो सञ्चालनमा आएको पनि धेरै समय भएको छैन,
सञ्चालन भन्दाखेरि 4 वर्ष भइसक्यो, 4 वर्ष।
4 वर्ष भयो। कस्तो पाउनुभयो यो हिराको व्यापार? नेपालगञ्जका लागि एक किसिमले नयाँ पनि हो होइन, ग्राहकहरू त यहाँ हुनुहुन्थ्यो होला।
अनि हजुर,
कस्तो पाउनुभएको छ 4 वर्ष यताको हिराको व्यापार?
नेपालगञ्जमा के छ भने अब हिरा लगाउने भनेको तपाईँको उच्च वर्ग नै हो। अब यो हामीले ल्याएको कारण पनि हो कि अब हिरा किन्नलाई मान्छे काठमाडौँ र लखनऊ जान्थे, त्यो कारणले गर्दाखेरि पनि यहाँ अलिकता हाम्रो के छ भने कस्टमर भएको भनेको वकिल, डाक्टर, यो पेसा लगायतका मान्छेहरू भएका हुनाले उहाँलाई के छ सिम्पल सोबर गहनाहरू चाहिएको हुनाले अलिकता यसमा पनि हामीले लगानी गरेका हौँ। यो उच्च वर्गलाई थाक्ने गरी। तर टिसा ज्वेल्स एन्ड डायमन्डले कस्तो गहना ल्यायो भने तपाईँको 3000देखि स्टार्टिङ गरेर उसले 5,000 5 लाखसम्मको गहनाहरू पनि उसले उत्पादन गर्यो। त्यो कारणले गर्दाखेरि अब आम जनता, आम उपभोक्ताको माझमा पुग्ने गरी उसले उत्पादन ल्याएको छ।
कारोबार कस्तो भयो 4 वर्षको अवधिमा? हामीले अपेक्षा गरे अनुसार भइरहेछ कि अलिक कम नै भयो?
अब पहिलाको जस्तो त 4 वर्षको तुलनामा त यो एक वर्षदेखि यो त तपाईँको एकदम 90% नै धराशायी नै भएको हाम्रो व्यापार। हाम्रो व्यापार भनेको नेपालगञ्जको समग्र हेर्दाखेरि नै यो भाउ बढ्नु र व्यापार कम हुँदै जानु पनि यसको एउटा रोल यसले खेलेको छ, यो भाउले नै रोल खेलेको छ। जस्तो अब व्यापार घट्दै गयो।
भाउ बढ्दै गयो त्यसले गर्दा
आम मान्छेको के छ स्रोत साधन कम छ, मान्छेले सुन कहिले किन्ने, खाएर भ्याएपछि, लगाएर भ्याएपछि, घर राम्रो गरेपछि, बच्चालाई पढाइ गराइसकेपछि, बचेपछि मात्र सुन किन्ने आउँछ घर। त्यो कारणले गर्दाखेरि अहिले नेपालगञ्जमा 90% नै व्यापार सुकेको जस्तो मलाई लाग्छ।
सुखनारायण सोनारले कोरोना महामारीले ठूलो असर पारे पनि सुनचाँदीको कारोबार घट्ने क्रम भने पहिलेदेखि नै रहेको बताएका छन्।
यो 2-3 वर्षदेखि यो घट्ने नै क्रममा छ, यो पहिले नैदेखि यो घट्ने नै क्रममा गइरहेको छ।
पहिलेदेखि नै थियो।
तपाईँको ठाउँ जुन ठाउँमा रोड बन्यो त्यहाँ पसल खुले, अनि के छ भने ग्राहक आउन छोडिसके। नेपालगञ्ज त एउटा तपाईँको यो हब नै हो, गोल्ड ज्वेलरी मार्केटको लागि हब हो यो। मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल नेपालगञ्ज नआइकन गहना पुरै हुँदै हुँदैन कसैको। ठुलो बजार पनि नेपालगञ्ज, अनि व्यवसायी पनि यहाँका ठुला ठुला छन्, लगानीकर्ता पनि ठुला छन्, गहनाका डिजाइन भेराइटी पनि धेरै छन्। तर के भयो भने अब आम उपभोक्ता सानो गहना लिनलाई अब नेपालगञ्ज आउन्न, ठाउँ ठाउँमा पसल खुलेको हुनाले त्यो कारण पनि एउटा हो, यहाँ घट्नु व्यापार घट्नु कारण पनि हो। तर के छ नेपालगञ्जमा नआई नहुने छ फेरि तपाईँको गहनाको लागि। अब तपाईँको ब्राइडल ज्वेलरीदेखि लिएर सानो तपाईँको सुन भनेको यस्तो चिज हो, जन्मदेखि मृत्युसम्म काम लाग्ने सामान हो यो। त्यो कारणले गर्दाखेरि नेपालगञ्ज नआई नहुने हो, तर पसल ठाउँ ठाउँमा भएको हुनाले बजार पनि अलिकता कम हुँदै गइरहेछ व्यापार पनि नेपालगञ्जको।
सोनारले सुनचाँदी व्यवसायमा हेर्दा समस्या नदेखिए पनि नीतिगत समस्याहरू थुप्रै रहेको जानकारी दिए।
छन्। अब हामीलाई अब कच्चा पदार्थ पनि कम मात्रामा मिल्छ, चाहेको बेलामा कच्चा पदार्थ मिल्दैन। राष्ट्र ब्याङ्कले के गर्छ भने अनुमानित 20 किलोको कोटालाई अहिले 12 किलो 10 किलोमा झारिसकेका छन्।
ए
त्यो कारणले पनि अहिले कच्चा पदार्थ कम हुन्छ। लकडाउनले पनि धेरै प्रभाव पार्यो। पहिला के हुन्थ्यो भने हाम्रो नेपाल अधिराज्यभरि सुन व्यापार भनेको पुरानो गहनाले पनि धान्थ्यो, तर यो लकडाउनले पनि अलिकता प्रभाव पार्यो। अब हाम्रो व्यापार पनि 90% खस्क्यो। तर यो महँगाइमा पनि हामीले उपभोक्ताको सुन किनिरहेछौँ। हाम्रो स्रोत साधन कम छ, हाम्रो त लिमिटेसन छ, हाम्रो त अब यति नै लिमिट होला, त्यो लिमिटभन्दा बाहिर हामीले गर्नै सकिरहेको छैनौँ। तैपनि हामीले कताबाट जेहन जोहन गरेर पनि उपभोक्तालाई हामीले सन्तुष्ट पारेर पठाइरहेछौँ। यो
अहिले किन्ने मात्रै भइरहेछ धेरै।
किन्ने पनि भइरहेछ धेरै जसो त।
हामीले एक दुईजना व्यापारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले अहिले बढी किनिरहेछौँ, लगभग 80% किन्ने मात्रै आउनुहुन्छ, के अरे बेच्नेहरू मात्रै आउनुहुन्छ सुनको भाडामा।
हो, बेच्ने मात्रै आइरहेछ।
अनि यसले चाहिँ कस्तो असर पार्छ तपाईँ आफ्नो यो अनुभवका हिसाबले व्यापारको हिसाबले?
यो अनुभवले के त्यो मैले अघि नै भनिसकेँ, हाम्रो स्रोत साधन लिमिट छ, हाम्रो लिमिट भइदियो। अब यसको लागि सरकारले पनि पहल गरिदिनु पर्यो, हाम्रो लिमिटेसनलाई बढाइदिनु पर्यो। हाम्रो यो जुन पुरानो गहना आउँछ यसलाई रिफाइन गरेर सरकारले नै किनिदिनु पर्यो। या हाम्रो ठुलो व्यापारी एसोसिएसनले पनि यसलाई हामीलाई अब एसोसिएसनको मार्फत त धेरै हामीलाई सहयोग छ, तर के छ पुरानो लिमिट उनले 10,000मा किने, आज 1 लाखमा बेच्न आउँछ। 1,07,000 पुगेको 4,000 पुगेको सुन अहिले फेरि झरेर 95मा आइसक्यो। तर लगानी त हाम्रो धेरै भयो, नाफा हामीसित फेरि छैन, हाम्रो लिमिटेसन त्यही छ। जुन हामीले 10,000मा कारोबार गर्थ्यौँ त्यही 200 रुपियाँ पाउँथ्यौँ, अहिले 90,000 95,000मा किन्छौँ भने 200 रुपियाँ पाउँछौँ। नेपाल सरकारको मार्फतबाट हामीले 200 रुपियाँ मात्रै पाउँछौँ। यो सरकारले यो कुरा सोचिदिनु पर्यो। हाम्रो पनि बालबच्चा छन्, हामीसित जुटेको धेरै परिवार छन्। हाम्रो सुनचाँदी व्यवसाय होइन, कालीगर पनि हामीसित जुटेका छन्, उसको बालबच्चा छन्, त्यो पनि सरकारले सोचिदिनु पर्यो। हाम्रो पनि माग छ कि हाम्रो जुन यो मापदण्डहरू छ छिटोभन्दा छिटो बनाएर हामीलाई पनि अब गरी खाने दिने बाटो गरिदिनु पर्यो सरकारले।
कोरोना महामारीपछि उत्पन्न समस्याले पनि सुनचाँदी व्यवसायीहरू समस्यामा रहेको सोनारले सुनाए।
अहिले त अब धेरैजसो अब मनकारी व्यापारी या घरबेटीलाई हामीले धन्यवाद दिन चाहन्छौँ। उहाँले अब धेरैजसो व्यापारीलाई छोड दिनुभएको छ घर भाडा लकडाउनले गर्दा। उहाँलाई फेरि हाम्रो सङ्घको तर्फबाट र मेरो तर्फबाट फेरि म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो कुरा बुझ्नुभयो, त्यसले त्यो कारणले भाडाहरू छोडिदिनु भयो। त्यसपछि तपाईँको यो तलबको कुरा आयो। अब तलबमा के छ भने हामीसित स्टाफ छ जुन हामीसित बसेका, तिन त हामीहरू सुख र दुःखमा काम दिएका हुन्। बरु हामीले नखाने उहाँलाई नै हामीले व्यवस्था गरेर उहाँलाई हामीले पुरा गरेकै छौँ। त्यो कारणले पनि हामीले कसैको तलब काटेका छैनौँ।
कटौती गरिएको छैन त्यो कर्मचारीलाई।
नेपालगञ्जका अधिकांश जति पनि ज्वेलर्स छन् सबैले आफ्नो कर्मचारीलाई दिएकै छन् तलबहरू।
यो ब्याजदर कस्तो लागिरहेको छ बैंक?
अब ब्याजदर त अब त्यही हो, हात्तीको मुखमा जिरा भने जस्तो त हो। अब ललिपप जस्तै सरकारले देखायो होइन, तर अब त्यसको त केही मलाई लाग्दैन कि हामीलाई कुनै असर पर्ला, त्यसले केही असर पर्दैन।
के असर?
हाम्रो लगानी धेरै छ, मार्जिन कम छ, त्यो कारणले हामीलाई त त्यस्तो लाग्दैन कि हामीलाई कुनै उसले हामीलाई हेल्प गर्छ। त्यही सरकारलाई हामीले त्यही भन्ने हो कि जुन हामीलाई पाउने जुन मार्जिन छ अलिकता बढाइदिनु पर्यो। हामीले 10,000को लगानीमा पनि 200 रुपियाँ पाउँथ्यौँ, तर अहिले पनि 90-95 हजारमा पनि ब्याङ्कबाट सुन किन्यो भने 200 रुपियाँ हाम्रो मार्जिन हुन्छ। लगानी धेरै छ, कमाइ कम छ, त्यो कारणले अब सरकारले पनि त्यो कुरा हेरिदिनुपर्छ भन्ने मेरो त्यही हो धारणा।
धन्यवाद।
ल सर, नमस्कार।
यसपछि हामी पुगेका छौँ नेपालगञ्ज सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष सलाउद्दिन जसकड कहाँ। आउनुहोस्, उहाँसँग सुनचाँदी व्यवसायका कुरा गरौँ।
मसान्तसम्म पसलै खुलेन र भाउ पनि अल वर्ल्डको विश्व बजारमा त्यो बढ्दो क्रम भएको नाताले त्यसै लकडाउनमा त्यसै बजार बन्द भयो र त्यही बिचमा अन्तर्राष्ट्रिय जगतमा तपाईँको रेट पनि बढोत्तरी भयो। त्यस कारणले व्यापार चाहिँ त्यसै उपभोक्ताहरूले पहिला आफ्नो खाने लगाउने र शरीरलाई पहिला बचेपछि मात्रै सुन चाँदीलाई जरुरत पऱ्यो भने मात्रै पैसा बच्यो भने आफ्नो कमाइको बाट केही बच्यो भने या तलबबाट बच्यो भने मात्रै सुन किन्ने हाम्रो समाजमा चलेको छ। र त्यो अनुसार अहिलेको जुन उत्साह जुन गएको हाम्रो तिज र तिजमा पनि लकडाउनैमा तिज गएको छ। अहिले आउँदो तपाईँको यो दसैँ तिहार र पछि लगनको बेलामा सम्भावित त्यति उत्साह उपभोक्तामा देखेको छैन। कारण के हो भने भाउ पनि बढ्ने र यो सरकार पनि लकडाउनमा देशलाई हिँडाइरहेछ र त्यो बेलासम्म व्यापारी आफ्नो पसलमा बसिकन अब खालि पसल खोल्ने मात्रै हो, त्यति राम्रोसँग व्यापार कसैको 100 जना 200 जना हाम्रो सङ्घमा व्यापारी हुँदाहुँदै पनि एक दुईजनाको कसैको कुनै दिन राम्रो व्यापार भइजान्छ भन्ने त्यो भन्न सकिन्न। तर यो औसतमा हेर्ने हो भने कुनै पनि व्यापार सुन चाँदीको त्यति राम्रो छैन अन्य गत वर्षको तुलनामा।
अनि यो वर्ष त भन्नुभयो नि उपभोक्ताहरूको आम्दानी पनि घटेको छ यो कोरोनाको लकडाउनले गर्दाखेरि लामो समय। त्यसले तपाईँको कारोबारमा किन्ने बढी हुनुहुन्छ कि बेच्ने बढी हुनुहुन्छ? उपभोक्ताहरू पनि बेच्नुहुन्छ, आफ्नो सुन ल्याएर यहाँ राख्नुहुन्छ, त्यो क्रम बढी छ कि यहाँबाट सुनका गहनाहरू बनाएर लैजाने क्रम बढी छ? तपाईँले के पाउनु भएको छ? त्यसमा केही परिवर्तन आयो?
मैले परिवर्तन भनेको 90% अहिले उपभोक्ताहरू आफ्नो घर चलाउनलाई तुरन्त पैसा आर्जन गर्नको निमित्त पैसा सुन बेचेर तुरन्त पैसा पाइन्छ भनेर 90% बेच्न आइरहेछन् व्यापारीहरूको पसलहरूमा। तर किन्न 10% हाराहारीमा छन्। तर 90%को हार व्यापारीहरू पनि अचानक भाउ यति चरम सीमासम्म बढेको हुनाले व्यापारीहरू पनि किनौँ फेरि यसमा पनि घाटा हुन्छ कि नकिनौँ, आफ्नो जुन व्यापारको जुन गुडविल छ त्यसलाई बेकार हुन्छ भनेर असमसमा परेका छन्। त्यस कारणले किन्नै जरुरी परेको छ, किनेका छन्। तर व्यापार त्यति छैन। टर्नओभर राम्रो भयो भने व्यापारी पनि खुसी, अनि किन्न त्यो सामान बेच्दाखेरि पनि किन्दाखेरि पनि व्यापारी खुसी हुन्छ। अहिले त्यो उत्साह हाम्रो व्यापारीहरूमा छैन।
अरू नेपालगञ्जको सुनचाँदी व्यवसायमा पहिलेदेखि नै विभिन्न खाले समस्याहरू छन्। यहाँले पनि धेरै पटक त्यो विषय उठाइराख्नु भएको थियो। नीतिगत समस्याहरू, यहाँ कारोबारका लागि सुनचाँदीको उपलब्धताका समस्याहरू, ती समस्याहरू अहिले कम भएका छन् कि छैनन्? राष्ट्र ब्याङ्कले कतिको सहयोग गरिराखेको छ तपाईँहरूलाई?
र बिचमा मैले हजुरकै टेलिभिजनबाट मार्फत मैले बिचमा एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो बेला पछि कोरोनाको सिस्टम पनि सुरु भइगयो। त्यस कारणले अहिले राष्ट्र ब्याङ्कले जुन सिस्टमबाट प्रत्येक ठुल्ठुला सहरमा भन्नाले जुन अहिलेको अवस्थामा जुन कोरोनाको अवस्थामा 10 नाका 11 नाका खोल्या छ, त्यही नाका ठुलो सहर सम्झेर र ठुलो सामान भित्र्याउने जुन नेपाल सरकारले सोच बनाएको छ, त्यही ठुलो सहरमा अहिले सुनको आयात नेपाल सरकारले गर्ने अहिले गरेको छैन। हामीहरू के सोच मागेका छौँ भने नेपाल राष्ट्र ब्याङ्क नेपालगञ्जको जुन हाम्रो शाखा छ, राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय यहाँ एउटा यहाँ यो क्षेत्रभरिको शाखा छ, त्यहीँबाट हाम्रो व्यापारीहरूलाई, होलसेलरहरूलाई र प्रत्येक व्यापारीले सुन किन्न पाओस् भनेर त्यहाँ केन्द्रीकृत व्यवस्था मिलाउनु पर्छ भनेर मेरो सोच हो। तर यो कुरा विगतका मन्त्री परिषद, वाणिज्यका मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गत 7-8 साल पहिला निर्णय भए तापनि अहिलेसम्म त्यो लागू हुने भएको छैन। त्यसकारणले व्यापारीहरू आफ्नो जान जोखिममा कहिलेकाहीँ काठमाडौँ, कहिलेकाहीँ कहाँ र नेपालगञ्ज पनि कहिलेकाहीँ सुन ब्याङ्कहरूले जुन प्राइभेट ब्याङ्क छ, सरकारको मान्यता प्राप्त गरेको ब्याङ्कहरू छन्, त्यो ब्याङ्कले कहिलेकाहीँ सुन मगाइदिन्छन्, तर त्यो 1 रुपियाँको ठाउँमा 3 रुपियाँ लिने गरेका छन् त्यो ट्रान्सपोर्टिङ खर्च। त्यसले गर्दा अलिकता अप्ठ्यारो भइरहेछ। व्यापारीले काठमाडौँ जाँदाखेरि प्लेन खर्च हाम्रो 8,000 10,000 सम्म आवत जावतमा भ्याउँछ होइन। त्यस कारणले यहाँ 25-30 हजार रुपियाँ त्यो ढुवानी खर्च माग्दाखेरि व्यापारीहरूको एक त सुन व्यवसायमा यस्तो व्यवसाय हो कि धातु महँगो, सुन महँगो, तर नाफा सीमित हुन रहन्छ। हामीहरूको 500 रुपियाँ काठमाडौँको भाउबाट यता 1000 रुपियाँ हाम्रो प्लस गरेका छौँ। त्यस कारणले त्यो भाउले गर्दा यहाँ 30,000 रुपियाँ हामी ढुवानी दिइदियो भने हामीलाई बचत के हुन्छ? त्यो आधारमा यदि व्यापारीहरूलाई सुविधा नदियो भने यो व्यापारीहरूलाई उत्साहजनक सामान र कुनै चिनी कच्चा पदार्थ हामीहरूलाई नभेट्दा अलिकति अप्ठ्यारो। जुन यो कोरोनाको पछिको जुन बेला आयो, तपाईँको उपभोक्तासँग यति खाना खर्च घर चलाउनलाई अप्ठ्यारो भएको नाताले जोसँग जे चिज हुँदाखेरि बेचेर आफ्नो काम चलाउँछु भनेर जुन सोच उपभोक्तामा आयो, त्यो व्यापारीहरूले किनबेच भइरहेछ। तर बढी 90% बेच्न आउँछ, त्यो हामीहरूलाई फर्काउने काम गर्दैनौँ, हामीहरू किनिरहेछौँ। तर त्यसले गर्दा अहिले सरकारको सुन हामीहरू उपभोक्ताहरूबाट बढी सुन हामीहरू किनिरहेछौँ। त्यस कारणले अब त्यो बेला अब हामीहरू के कारणले किन्छौँ भने आफ्नो गुडविल नबिग्रोस्, त्यही कारणले हामीहरू सरकारको पसल पनि खोल्नु पर्यो, सरकारलाई राजस्व पनि तिर्नु पर्यो। अब लकडाउनको बेलामा 3 महिना जुन हाम्रो लकडाउन 3 महिना बिचबिचमा अझै 3 महिना के भनौँ अब 6 महिना हुन लाग्छ, र त्यो बिचबिचमा लकडाउन गरेर अहिले सरकारले व्यापारी अल वर्ल्डमा एउटा देश होइन, विश्वमा तपाईँको 207वटा राष्ट्र छन्, त्यसमध्येमा 3-4वटा राष्ट्रको रेकर्ड मात्रै आफ्नो जनतालाई ब्याज दर मिनाहा गरेको छै मैले पाएको छु। र त्यो मध्येमा हाम्रो नेपाल पनि परेको छ। हाम्रो व्यापारीहरूले जब लोनबाट काम गरिरहेछन् भनेर अब 4 महिना 5 महिना 3 महिना पसल खुल्दैन भने ब्याज कसरी कुन मात्रामा हामी तिर्ने? तर सरकारले भनिरहेछ ब्याज मात्रै, ब्याज नतिर्नु, ब्याज पछि तिर्नु होला, सामा तिर्दिनुहोस् भनेर भन्छ होइन। तर पर्सेन्टेजको आधारमा ब्याङ्कहरूले त्यो नीतिमा गएको छैन, ब्याङ्क आफ्नै नीतिमा हिँडिरहेछ।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम बिजनेस वाच। आजको बिजनेस वाचमा हामीले कोरोना महामारीपछि नेपालगञ्जको सुनचाँदी व्यवसायको कारोबारमा कस्तो असर परेको छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्यौं। अर्को अङ्कमा पनि हामी यस्तै कुनै महत्त्वपूर्ण विषयमा चर्चा गर्न उपस्थित हुनेछौँ। आजलाई बिजनेस वाच यति नै। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।